हामी अहिले
जुन अहिले डिस्काउन्ट दिएछ त्यो डिस्काउन्ट तपाईँले एक हप्ता पछि पनि सोचेर आउनुहुनेछ, त्यो अवस्थामा पनि डिस्काउन्ट पाउनुहुनेछ भनेर यसो शर्त राखिदियो भने
त्यो नै राम्रो रहेछ, किनभने अब मिनिमम 5000 समथिङ चाहिँ बुक गर्न मिल्ने रहेछ नि त। इनकेस मन परेन भने रिफन्ड पनि हुने रहेछ।
सबैको फिचर थाहा पाइयो, लुक पनि हेर्न पाइयो, त्यसमा के कतिको डिस्काउन्ट छ त्यो पनि थाहा पाइयो।
प्रत्येक गाडीहरू प्रत्येक कम्पनीका गाडीमा चाहिँ एउटा चाहिँ आफूले चाहिँ तुलना गरेर कुन ठिक हुन्छ
करै छुट छ भनेपछि हामीलाई सस्तो प्राइसमा हामी उपलब्ध हुन गइरहेछ।
अनि भयो भने हेरौँ अब कुन चाहिँ हुन्छ दुईटामा एउटा, अथवा यो पनि विचार गर्दैछु।
पेट्रोलसँग पनि कम्पेयर गर्न पाइयो। वर्ल्ड वाइड चाहिँ ग्लोबल इभीकै मार्केट छ अहिले। मेरो नाउँ राकेश शाह, मेरो घर कपन हो। अब त्यही यहाँ आएको छु। होइन, यहाँ के हो भने आफ्नो चोइस अनुसार गाडी किन्नलाई चाहिँ एउटा राम्रो अवसर हो क्या, यो राम्रो प्लेटफर्म हो। यहाँ कुन अब इभीको अहिले मार्केट छ भने अब आफू इभी हो, बाहिरको अब एउटा दुइटा इभी हेर्न पाए, यहाँ त थरी थरीका छन् ब्रान्डका इभीहरू छन्, कसको रेन्ज कति छ त्यो पनि थाहा हुन पाइयो, पेट्रोलसँग पनि कम्पेयर गर्न पाइयो। सबै एउटा अवलोकन गरिसकेपछि आफूलाई के हो भने एउटा निर्क्योलमा पुग्न सकिन्छ कि अब हामीले चाहिँ कुन गाडी लिने हो भनेर सबैको फिचर थाहा पाइयो, लुक पनि हेर्न पाइयो, त्यसमा के कतिको डिस्काउन्ट छ त्यो पनि थाहा पाइयो। अनि त्यसपछि अब फाइनली हामीले डिसिजन के गर्नुपर्छ भने हाम्रो लागि चाहिँ के उपयुक्त हुन्छ, राम्रो के हुन्छ, त्यो चाहिँ अब चाहिँ हामीले चाहिँ एउटा निर्णय गरेर त्यही लिनुपर्छ भन्ने निष्कर्षमा पुग्न चाहिँ पुगिन्छ। र हाम्रो पनि एउटा लक्ष्य त्यही हिसाबले नै आएको, भिजिट गर्न आएको। अब हेर्दैछौँ, अहिले भर्खर अब प्रारम्भ गरेको, अहिले दुई चारवटा कम्पनीको गाडीहरू हेऱ्यौँ, अरू पनि हेर्दै जाउँ कहाँसम्म चाहिँ कुन चाहिँ राम्रो छ, कुन चाहिँ कुन फिचर के छ, त्यसपछि डिसाइड गरौँला। होइन, मैले पेट्रोल गाडी चाहिँ चलिरहेको हो, i10। हुँदैन, इभी भनेको त अहिले वर्ल्ड वाइड चाहिँ ग्लोबल इभीकै मार्केट छ अहिले। इभीले एकदम उ गरिरहेछ सबैतिर मार्केट। पेट्रोल भन्दा पनि अब पोल्युसनको हिसाबले पनि वातावरणको हिसाबले पनि इभीलाई नै प्रमोट गरेको छ वर्ल्ड वाइज। अझै नेपालमा चाहिँ स्पेसल विशेष करमा पनि छुट भएको हुनाले इभीलाई चाहिँ किन हामीलाई चाहिँ अन्य मुलुक छिमेकी मुलुकभन्दा यहाँको चाहिँ कोस्ट चाहिँ हाम्रो रिजनेबल छ, डिस्काउन्ट छ, करै छुट छ भनेपछि हामीलाई सस्तो प्राइसमा हामी उपलब्ध हुन गइरहेछ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ पेट्रोलभन्दा अहिलेको अवस्था हेर्दाखेरि इभी नै हो, सबैतिर इभी नै गइरहेछ, राम्रो छ पनि हो। पेट्रोल महँगो पनि छ, यसमा चाहिँ अब कि पेट्रोलको लागि चाहिँ हामीले चाहिँ कम्पेयर गर्दाखेरि इभी नै अहिले ठिक छ जस्तो लाग्छ मलाई। अहिलेसम्म चाहिँ डिसाइड त गरेको छैन, तर यी भएको मध्येबाट अहिले हेर्दाखेरि यो गाडी छ, अहिले टाटा पन्चको छ, यही गाडी हो। अहिले चाहिँ मैले यही गाडी चाहिँ अहिले रोजाइमा परिरहेको छ अहिलेसम्म। रोजाइमा यसको 38 भन्यो टप रेन्जको, 300 प्लस यसको रेन्ज छ। अनि त्यसपछि अरू पनि 32-33को 200 किलोमिटर प्लसको रेन्जकोहरू पनि छ। यहाँको नेपालको परिप्रेक्ष्यमा चाहिँ यो गाडी यसबाट हेर्दाखेरि अलिक कोस्टली देखे तापनि एक्चुअलमा अरू मुलुकको जुन मुलुकमा यो उत्पादन हुन्छ त्यहाँको हिसाबमा हेर्दाखेरि त अब यहाँ हामीले छुटै हो नि त इभी गाडीमा। त्यसले गर्दा हामीलाई ठिकठाकै लाग्छ गाडी, त्यस्तो चाहिँ धेरै महँगो पनि जस्तो लागेन, ठिकै छ, अरूको कम्पेयर गर्दाखेरि ठिकै छ। यो त टु the point कुरो गर्नुभयो। यसमा के छ भने अहिले त क्विक डिसिजन गर्नु पऱ्यो, अहिले डिस्काउन्ट पाउँछ, डिस्काउन्टको उसमा चाहिँ हामीले चाहिँ तुरुन्तै डिसिजन गर्नु पऱ्यो, अब पछि गएर सोच्ने मौका त पाइएन। अब त्यो एउटा कुरा हो, त्यो चाहिँ पछिसम्मको लागि चाहिँ जुन अहिले डिस्काउन्ट दिएछ त्यो डिस्काउन्ट तपाईँले एक हप्ता पछि पनि सोचेर आउनुहुनेछ, त्यो अवस्थामा पनि डिस्काउन्ट पाउनुहुनेछ भनेर यसो शर्त राखिदियो भने त्यो अझै राम्रो हुनेछ क्या त, त्यो राम्रो हुन्छ मेरो हिसाबमा चाहिँ।
म लालबहादुर थापा मगर, बुढानीलकण्ठ। यसमा चाहिँ अहिले मैले फरक के पाएँ भने यो पार्किङ चाहिँ अटोमेटिक पार्किङ रहेछ होइन, जस्तै जति सानो ठाउँमा पनि आफै पार्किङ हुने, यो चाहिँ अलिकति फरक लाग्यो अरू इभीहरू भन्दाखेरि। अनि गाडीको स्पेसहरू पनि अब अलिकति चाहिँ फरक रहेछ, धेरै हेभी रहेछ यो गाडी चाहिँ, राम्रो लाग्यो।
प्राइसको हिसाबमा कस्तो पाउनुभयो?
प्राइस पनि लगभग यो सबै फिचर्सहरू हेर्दाखेरि त्यति धेरै महँगो होइन, अरू गाडी जस्तै अरू गाडीको तुलनामा लगभग यसको फिचर्सहरू अरूभन्दा धेरै फरक छ रहेछ अब होइन। मैले धेरै हेरेँ यसलाई, फेरि दुईचोटि हेरेँ मैले, सायद सम्भवतः भयो भने यसलाई मैले एकचोटि विचार पनि म आफै पनि गर्दैछु। फर्स्ट एउटा चाहिँ बुकिङ गर्ने भनेर आएको, म चढेको थिइनँ मैले। मेरो विचारमा यो चाहिँ धेरै राम्रो कुरा हो, किनभने सबै कम्पनीका गाडीहरू एकै ठाउँमा हेर्न एउटा पाउने, समयको बचतदेखि लिएर हरेक गाडीहरूलाई चाहिँ प्रत्येक गाडीहरू प्रत्येक कम्पनीका गाडीमा चाहिँ एउटा चाहिँ आफूले चाहिँ तुलना गरेर कुन ठिक हुन्छ त्यो चाहिँ आफूले चाहिँ भनौँ न एउटा चाहिँ डिसिजन गरेर एउटै छानामुनि एउटै समयमा चाहिँ लिन सकिँदो रहेछ। त्यो कारणले गर्दा चाहिँ यो चाहिँ एकदम सही लाग्यो मलाई चाहिँ सर। त्यो नै राम्रो रहेछ, किनभने अब मिनिमम 5000 समथिङ चाहिँ बुक गर्न मिल्ने रहेछ नि त। इनकेस मन परेन भने रिफन्ड पनि हुने रहेछ होइन। त्यो हिसाबले गर्दा त्यो नै राम्रो फेसिलिटी रहेछ। जस्तै अब हामीले दुई तिनवटा गाडीमा गऱ्यौँ भने पनि आफूलाई मनपर्ने गाडी लिन सकियो, बाँकी चाहिँ अब चाहिँ मन परेन भने त्यसलाई चाहिँ रिफन्ड गर्न मिल्दो रहेछ। हेर्दाखेरि त अब यस्तै गाडीहरू मनपर्ने हो, त्यो चाहिँ आफूले अब अफोर्ड गर्न सक्नुपर्छ होइन। अब मैले गरेको छु, जस्तै मैले चाहिँ BYD अनि MG पनि मैले चाहिँ बुक गरेको छु। अनि भयो भने हेरौँ अब कुन चाहिँ हुन्छ, दुईवटामा एउटा, अथवा यो पनि विचार गर्दैछु।
यसको प्राइस कति पाउनुभयो?
यसको चाहिँ अलि हाई नै रहेछ, अर्को एउटा 75को रहेछ, त्यो चाहिँ त्यो अलिक ठिकै जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब विचार गर्दैछु।
जाँदैछौँ हामी अब कार एक्सपो, नाडा एक्सपोमा। अब कारमा कस्ता कस्ता गाडीहरू नाडा एक्सपोमा चाहिँ राखिएको छ त भनेर हामी तपाईँहरूलाई देखाउँदैछौँ। अब एक्सपोको अन्तिम दिन, आज नाडा एक्सपोको अन्तिम दिन। हामी अहिले मिल्यो भने कुरा पनि गर्नेछौँ। हेर्न सक्छौँ हामी सबै इलेक्ट्रिक गाडीहरू यहाँ। नाडा एक्सपो 2024को आज अन्तिम दिन। विगतका वर्ष जस्तै गरी चाडपर्वलाई लक्षित गर्दै नाडा एक्सपो चल्ने गर्दछ, जस अन्तर्गत अहिले म चाहिँ भृकुटी मण्डपमा नाडा एक्सपोको आज अन्तिम दिनको दिन यहाँ भृकुटी मण्डप आइपुगेको छु। र यहाँ चाहिँ हामी देख्न सक्छौँ इलेक्ट्रिक भेहिकल सबै अहिले चाहिँ फ्युललाई लगभग लगभग हटाइ नै सकेको भन्न सकिन्छ। अहिले चाहिँ धेरै जसो गाडीहरू इलेक्ट्रिकमै हामी देख्न सक्छौँ। र यहाँ पुराना कम्पनीहरूदेखि लिएर नयाँ कम्पनीहरू धेरै नै नयाँ नयाँ कम्पनीका गाडीहरू पनि अहिले नेपालमा आइसकेका छन्।
पैसा।
नाडा एक्सपो 2024को आज अन्तिम दिन हामी चाहिँ भृकुटी मण्डप नाडा एक्सपोमा आएका छौँ। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ इलेक्ट्रिक गाडी, विद्युतीय सवारीहरू मात्रै हामी देख्न सक्छौँ यतिखेर।